धर्मगुरु वा गुरुआमाको उहाँहरूको सपना, उद्देश्य र चाहनालाई पुरा क्रम गर्ने क्रममा केही हामीले इँटा थप्न सक्छौँ कि भन्ने इच्छाले हामीले टिम गठन गरेको छौँ। र बाँकी यहाँ हाम्रो किराँत धर्मावलम्बीहरू हुनुहुन्छ मलेसियामा, हामी 9 जना मात्र छैन। त्यसैले मलाई हेरिरहनुहुने सम्पूर्ण किराँत धर्मावलम्बी महानुभावहरूले नसोच्नु होला कि उहाँहरू 9 जनाको मात्रै टिम गठन गरेर गयो, हामीलाई छोड्यो, हामी छुट्यौँ भन्ने तपाईँहरूले कदापि नसम्झिनु होला। तपाईँहरूलाई क्रमशः हामी जोड्ने क्रम निरन्तर जोड्नेछौँ, जोडिनेछौँ हामी।
सेवारो भर्चुअली कनेक्टिङ किराँतले विश्वलाई, विश्वका राष्ट्रहरूलाई जोड्ने क्रममा आज हामी 12औं श्रृङ्खलामा आइपुगेका छौँ। कतिले त आज बसी बियालोको श्रृङ्खला हो कि भनेर पनि आउनुभएको होला, कृपया नझुक्किनु होला। बसी बियालोको श्रृङ्खला हाम्रो छँदैछ, आज चाहिँ त्यो श्रृङ्खला हुने छैन। मैले हिजो पनि भनेको थिएँ र अस्ति पनि भनेको थिएँ। आज चाहिँ विश्वलाई भर्चुअली कनेक्टिङ किराँतले जोड्ने क्रममा आज हामी मलेसियालाई जोड्ने क्रममा 12औं श्रृङ्खलामा आइपुगेका छौँ। यो 12औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीले सबै यो 12वटा श्रृङ्खला यहाँहरूले गन्दाखेरि फेरि 12वटा राष्ट्र हो कि भन्ने अर्थ लगाउनु भएको होला, त्यस्तो होइन। हाम्रो यो प्रमुख श्रृङ्खलाहरूमा चाहिँ किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूको माङसवारी भएका कार्यक्रमहरूको समेत यो श्रृङ्खलामा गनिने गरिन्छ। त्यसैले गर्दाखेरि हामीले राष्ट्रलाई जोड्ने क्रममा हेर्ने हो भने सबैभन्दा पहिला हामीले हङकङलाई जोड्यौँ, त्यसपछि बेलायतलाई जोड्यौँ, त्यसपछि अमेरिकालाई र त्यसपछि अस्ट्रेलिया हुँदै हामीले केही समय अघि युएई अर्थात् संयुक्त अरब इमिरेट्सलाई जोडेर आज हामी मलेसिया आइपुगेका छौँ। मलेसिया कुनै नौलो नाम होइन। विशेष गरी नेपाली कामदारहरू नेपालबाट विदेशिने यो ठुलो युवा जत्थाहरूको लागि एकदमै चिर परिचित नाम हो मलेसिया। मुलुकको नेपालको विशेष गरी राजनीतिक अवस्था भनौँ राम्रो नभएपछि विदेशिने लहर त चलेकै छ, विशेष गरी खाडी मुलुकमा अनि मलेसिया, जापान, के अरे दक्षिण कोरिया लगायत विभिन्न देशमा नेपालीहरू रोजगारीको सिलसिलामा भौतारिने क्रम जारी छ। यो क्रम अहिले नै रोकिने स्थिति पनि देखिँदैन। तर त्यस्तै अप्ठ्यारो अवस्थाबीच, त्यस्तै अप्ठ्यारो परिवेशबीच पनि हामीले किराँत धर्मावलम्बीहरूले केही त गर्नै पर्छ। अर्थात् भनौँ हाम्रो किराँत धर्मावलम्बीहरू त्यहाँ पुगेपछि आफूसँगै आफ्नो संस्कार, संस्कृति, धर्महरू सबै लिएर गएकै हुन्छन् र त्यसलाई त्यहाँ भए पनि केही त गर्नै पर्छ भन्ने हामीले सोचेका छौँ। उहाँहरूले पनि त्यही सोचिराख्नु भएको हो। जस्ट हामीले चाहिँ यो भर्चुअली कनेक्टिङ किराँतले त्यसलाई कनेक्ट गर्ने काम होइन, त्यसलाई जोड्ने काम, एउटा सेतुको काम, एउटा पुलको काम मात्र गरिरहेको छ। त्यही अर्थमा मलेसियामा रोजगारीका सिलसिलामा गएका किराँत धर्मावलम्बीहरूलाई जोड्ने क्रममा हामी आज आइपुग्यौँ। सोही क्रममा आज मलेसियाबाट हाम्रो पुर्ण प्राङ्देन लिम्बूजी, जो चाहिँ ताप्लेजुङ स्थायी घर भएपछि घर भए पनि पछिबाट माङ्से हुँदै अहिले मलेसियासम्म पुग्नु भएको छ। उहाँले केही प्रस्तुति दिनुहुनेछ। उहाँको एउटा टिम, उहाँले भर्चुअली कनेक्टिङ किराँतको टिम गठन गरिसक्नु भएको छ, त्यसको सार्वजनिकीकरण पनि गर्नुहुनेछ र म त्यसको लागि पुर्ण प्राङ्देन लिम्बूज्यूलाई म हार्दिक स्वागत गर्दछु। पूर्णजी, यहाँलाई स्वागत छ र आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। अबको टाइम चाहिँ पुरै तपाईँलाई करिब 45 मिनट जति को टाइम छ, तपाईँले प्रस्तुत गर्नुहोस्। त्यसपछि केही क्रिया प्रतिक्रिया भए हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका कनेक्ट किराँत मार्फत विश्वभरिबाट हामीलाई हेरिरहनुभएका किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरूले आफ्नो क्रिया प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। विशेष गरी त्यो चाहिँ मैले जहिले भन्ने गर्छु कि त्यो चाहिँ साङ्गठनिक किसिमको, सृजनात्मक किसिमको, किराँत धर्मलाई प्रवर्धनात्मक किसिमको हुनुपर्नेछ, व्यक्तिगत किसिमको हुने छैन भन्ने मैले ठानेको छु भन्दै म पूर्णजीलाई अबको टाइम दिएँ है त।
पूर्ण पनि धन्यवाद माग्नेछु सरलाई। र आजको मेरो प्रस्तुतिलाई प्रस्तुत गर्नुभन्दा अगाडि होत तागेरा निङपु माङे सेवारू मेनिमाङ मेन्धामाङ मिसी माङ कुनोमाङ अनुमाङ माङलिङ माङ माङके मामाङ मा माङे सेवाहरू। र सर्वप्रथम त किराँतीहरूको आस्थाको केन्द्र बिन्दु माङसेबुङ विराजमान औँसी माङलिङदेन आत्मानन्द सेउङ तथा मामाङ पवित्र हाङमा सामा लिङदेन ज्यूहरूको उहाँको चरण कमल पाउमा सर्वप्रभा भक्तिपूर्वक मेरो लगायत विश्वका किराँतीहरूको तर्फबाट सेवा ढोक चढाउँदै यस भर्चुअली कनेक्टिङ किराँतमा हामीलाई यो 12औं श्रृङ्खलामा हामी मलेसियाको टिमलाई स्थान दिनुहुने अध्यक्षज्यू रामकुमार सिंह थेबेज्यू र हाम्रो कार्यक्रम सञ्चालक माङमिङसो लिङदेनज्यूलाई हाम्रो मलेसियाको टिमको तर्फबाट सर्वप्रथम त धन्यवाद दिन चाहन्छौँ। र यसरी नै मेरो प्रस्तुतिलाई अगाडि बढाउने क्रममा आजको मेरो टपिक्स रहेको छ हिजो, आज र भोलि टपिक्समा आधारित प्रस्तुतिहरू लिएर मेरो प्रस्तुतिलाई अघि बढाउँदै मेरो परिचय दिन। म मेरो पूर्व जन्म पुर्ख्यौली जन्म गाउँ ताप्लेजुङको विकट समरखोला तापेधोक गाविस वार्ड नम्बर 5 ए नुवा, हालै फक्ताङलुङ गाउँपालिका 5 भएको छ। र म सतबहादुरको नाति, बुवा नेरबहादुर र आमा फिबरानी काम्बाङ पराङदेनको कान्छो सुपुत्र म पूर्ण बहादुर लिम्बू र पूर्ण पराङदेन भनेर पनि मलाई धेरैले चिन्नु सक्नुहुन्छ। र हामी दुई दाजुभाइ, तीन दिदीहरू। यसरी नै म सानो छँदै बुवा र आमाले सानो एउटा निर्णय गरेर यो गाउँलाई छोडेर अर्को गाउँतिर सर्ने योजना बनाउनु भयो बुवा र मम्मीले। र हामी त्यही क्रममा हामी खुरुम्बु गाविस वार्ड नम्बर 9 मा बसाइ सरेको थियौँ। र त्यो खुरुम्बु गाविस वार्ड नम्बर 9 अहिले पुङलिङ नगरपालिका 10 भएको छ, जानकारी गराउँछु। र त्यतिकैमा त्यहाँनिर मेरो बाल्यकाल बित्दै गयो। म 13 वर्षको उमेर थिएँ, 2053 सालतिरको कुरोलाई गर्न चाहन्छु। म त्यतिखेर मैले कहीँ कतैबाट हाम्रो पनि किराँत धर्म छ भन्ने मैले कहीँ कतैबाट सुनेपछि यो किराँत धर्म कस्तो रहेछ भनेर मलाई भित्रदेखि कौतूहलिता लागेर मैले यसो सोधपुछ गरेर बुझ्ने कोसिस गरेँ। र यो किराँत धर्मबारे मलाई बुझाउनु हुने उहाँको पनि नाम लिन चाहन्छु, किनकि मलाई यो स्थानसम्म उहाँले व्याख्या गरेर मलाई बुझाएर यहाँसम्म आउने मैले छु। त्यसैले उहाँ हुनुहुन्छ तिलध्वज माबोहाङ। तिलध्वज माबोहाङ गाउँमा सिलोके जेठा भनेर चिनिन्छ उहाँलाई। उहाँलाई भेटेर मैले सोधीखोजी गर्दाखेरि दाइ यो कस्तो रहेछ भन्दाखेरि उहाँले एकदम राम्ररी स्पष्टीकरण दिनुभयो मलाई। भाइ हिजोको कर्मकाण्ड संस्कार भनेको त यस्तो पो त, यस बलि पूजा हत्या हिंसा गर्नु भनेको राम्रो होइन, तर हिजो हाम्रो बाबुबाजेहरू अलिकति अर्कै लाइनतिर छिरेर त्यस्तो गरेको मात्रै, खास हाम्रो किराँतीहरूको त यस्तो हो, कर्मकाण्ड गर्दाखेरि यसरी गर्नुपर्छ, हामीले शुभ कार्यमा यस्तो तरिकाले फुल फलेदो दियो कलश राखेर कार्य गर्नुपर्छ र मरौ परौमा त्यही आधारले यस्तो तरिकाले नै गर्नुपर्छ, यो पो त हाम्रो शुभ कार्य त भनेर उहाँले स्पष्टीकरण दिएपछि मलाई भित्र हृदयदेखि नै यो किराँत धर्मबारे मलाई मन परेर आयो, मन छुएर आयो। र म घर गएर बुवा आमालाई भने यो कुरो, हाम्रो पनि यस्तो संस्कार रहेछ, राम्रो रीतिरिवाज रहेछ, हामी यतातिर लाग्नुपर्छ भनेर मैले बुवा आमालाई भने। तर बुवा आमाले स्वीकार्नु भएन त्यो कुरो। बुवा आमाले भन्नुभयो, हामीले बाउबाजेले गरी ल्याएको संस्कारलाई छोड्नु हुँदैन, यसरी छोडेर अर्कैतिर लाग्यौँ भने त भोलि गाउँ समाज दाजुभाइहरूले हिंसा गर्छ, घृणा गर्छ भनेर भन्नुभयो। किनकि त्यो ठाउँमा त्यति हाम्रो किराँत धर्म प्रचार प्रसार भइसकेको थिएन, भर्खर सुरुवात हुँदै थियो। र बुवा मम्मीले त्यसरी भन्नुभयो, स्वीकार गर्नु भएन। र पनि मेरो हिम्मत हारेन, मैले निरन्तर बुवा आमालाई सम्झाइरहेँ भनिरहँदाखेरि 2 वर्षको अन्तरालपछि बल्ल बुवा आमाहरू मजुर हुनुभयो। 2055 सालको अन्तिम अन्तिमतिर बुवा मम्मी मजुर हुनुभयो। त्यहाँबाट हामी किराँत धर्ममा दीक्षित भयौँ। दीक्षित भयौँ हुने क्रममा फेरि त्यहाँनिर पनि त्यतिखेर हाम्रो ताप्लेजुङमा त्यति प्रशस्ति साङदाङे वरुण साबा सेवा साबा पाउँदैन थियो। र अब मैले सोचेँ फेरि त्यसपछि अब बुवा आमाले त बनाइयो, कुन कुन आधारले चाहिँ दीक्षित हुने भनेर मैले त्यतातिर सोच्दाखेरि मैले उहीँ दिलरोज माबुवाङलाई सम्पर्क गर्नु पुगेँ। सम्पर्क गर्नुभन्दा पनि त्यतिखेर हाम्रो मोबाइलको प्रशस्ति थिएन, टेलिफोनको प्रशस्ति थिएन त्यो समयमा। र उहाँलाई भेट्नुपर्ने कुरो हुन्थ्यो। मैले भेट्नु गएर उहाँलाई भेटेँ। भेटेर उहाँले मलाई एउटा सल्लाह दिनुभयो। त्यही ताप्लेजुङकै खेजिनिम गाविस वार्ड नम्बर 5 मा खाम्बुलिङ माङहिम छ। हो, त्यहाँनिर चाहिँ 2055 सालको माघको अलि अन्तिमतिर सेवा हुनु आँटेको थिएछ। त्यहाँनिर साङदाङे वरुम साबा सेवा साबालाई निम्त्याउने योजना बनाउनु भएको थियो र उहाँ दिलरोज माबाङले सल्लाह दिएपछि त्यो मिति अनुसार हामी बुवा र म त्यहाँ गएर दीक्षित हुने योजना बनायौँ। र त्यही समयमा बुवा र म त्यहाँनिर गएर हामी दीक्षित भएको थियौँ। हाम्रो दीक्षित गराउने शब्दी साङदाङे वरुम साबा सेवा साबा हुनुहुन्थ्यो ईश्वर चन्द्र इजम। उहाँले हामीलाई दीक्षित गराएपछि एकदम खुसी साथ सेवा सम्पन्न भइसकेपछि खुसी साथ बुवा र म घर आयौँ र हामी त्यसपछि घर परिवारै हामी दीक्षित भयौँ धर्ममा। त्यसरी नै निरन्तर पुरानो संस्कारहरूलाई छोड्दै यता हाम्रो धर्मप्रति सक्षम भएर गयौँ। त्यसपछि बुवा र मम्मीले पनि एउटा योजना बनाउनु भयो, हामी पनि माङ्सेबुङ जानु पर्यो, माङ्सेबुङ कस्तो रहेछ भनेर बुवा र मम्मीले उहाँहरूले इच्छा गरेपछि 2056 सालको माघको सेवामा उहाँहरू माङ्सेबुङ आउने योजना बनाएर माघको कार्यक्रमभन्दा अलिक केही दिन अगाडि नै उहाँहरूको यात्रा अघि बढ्यो र ताप्लेजुङदेखि माङ्सेबुङसम्म आउनलाई 3 दिनको यात्रा पछि बल्ल माङ्सेबुङ पुगिन्थ्यो। त्यतिखेर यातायातको यति सहजता थिएन 2056 सालतिर र हिँडेर आउनु पर्थ्यो।
बुवा मम्मी घरदेखि हिँडेर 3 दिनको यात्रापछि माङ्सेबुङ पुग्नु भएछ र उहाँहरू आए 2056 सालतिर आउने क्रममा त्यहाँनिर अहिलेको त्यो ठुलो ब्राङ्गर खन्ने कार्य अघि बढिरहेको थियो र उहाँहरूले पनि 4-5 दिन बुवा र मम्मीले पनि वा सुम्बोगेन वा श्रम गर्नुभयो र त्यतिकैमा माघको यावा सेवा सम्पन्न भइसकेपछि बुवा र मम्मीले गुरुज्यू गुरुमाको हस्तबौलीबाट माङ्वा हाङ्वा लिएर पूर्ण उहाँहरू घर फर्किनुभयो। घर फर्किने क्रममा 3 दिनको यात्रापछि घर आइपुग्नुभयो र बुवा र मम्मी अति खुसी हुँदै आउनुभएको थियो। धेरै मान्छे भेला हुँदो रहेछ, कति रमाइलो हुँदो रहेछ, राम्रो सेवा हुँदो रहेछ भनेर भन्नुभयो। बुवा र मम्मी खुसी साथ आइपुग्नु भएको थियो र बुवाले भन्नुहुन्थ्यो त्यहाँनिर ठुलो ग्राउन्ड बनाउने अरे पछिबाट, त्यहाँ संसारको मान्छे किराँत धर्मावलम्बीहरू आएर त्यहाँ सेवा गर्नुपर्ने अरे, ठुलो ग्राउन्ड बन्ने अरे, त्यहाँ बन्दै थियो र हामीले पनि श्रम फुवा मिसाएको छौँ है भनेर सुनाउनु भयो। र त्यही क्रममा मलाई पनि कौलता लाग्यो कि ओहो माङ्सेबुङ कस्तो रहेछ र म पनि जानुपर्छ भने मैले बुवामा मम्मीले प्रस्ताव राखेपछि म पनि 2056 सालको अन्तिमतिर मैले पनि एउटा योजना बनाएर माङ्सेबुङ आउने क्रमको यात्राको कति अघि बढ्यो मेरो। घरदेखि दिनभरि हिँडेर तेह्रथुमको सङ्क्रान्तिमा बास बस्नु पुगिन्थ्यो त्यतिखेर र सङ्क्रान्तिदेखि बिहान पख उठेर यात्रा सुरु हुन्थ्यो र दिनभरि हिँडेर पाँचथरको फाक्तेपतिर हामी बास बस्न आइपुगिन्थ्यो। त्यहाँ बास बसेर फाक्तेपदेखि दिनभरिको यात्रा पार गरेपछि माङ्सेबुङ आइपुगिन्थ्यो। र म माङ्सेबुङ त्यतिखेर म आउँदाखेरिको र अहिलेको तुलनामा आकाश पातालको फरक छ। त्यतिखेर मन्दिरदेखि अहिले हेलिप्याड बनेको छ, मन्दिरदेखि हेलिप्याडसम्म जोडिएको एउटा थुमको डाँडा थियो, त्यो दृश्य अहिले पाउन सकिँदैन। र त्यो अहिले हेलिप्याड बनिरहेकोमा त्यहाँ च्यानगारी नै च्यानगारी थियो। त्यो च्यानगारी फालेर त्यो थुम्कोलाई फालेर अहिले हेलिप्याड बनिएको छ। र त्यहाँ माङ्सेबुङ आइपुगेपछि अनि भोलिपल्टदेखि नै मैले त्यहाँनिर ग्राउन्ड खन्ने धमाधम चलिरहेको थियो र मैले पनि भोलिपल्टदेखि मैले पनि त्यो ग्राउन्ड खन्नुमा श्रम गर्न सुरु गरेँ। 5-6 दिन जति मैले श्रम गरेँ होला, मैले धेरै त गरिनँ। र मलाई भित्र हृदयदेखि नै लाग्न थाल्यो कि अब म पनि माङ्गिममा सेवा गर्नु पाए कस्तो हुन्थ्यो होला भनेर गफ लागेपछि मैले त्यहाँ माङ्गिमको प्रमुख माङ सेवा सभा, त्यो समयमा हाम्रो राजवीर लाउती हुनुहुन्थ्यो प्रमुख माङ सेवा सभा, अनि उहाँलाई मैले प्रस्ताव राखेपछि उहाँले एकदम सहर्ष स्वीकारेर मलाई भन्नुभयो आउनु सेवा गर्नुपर्छ भनेर भन्नुभयो। उहाँले मलाई राख्नुभयो र म पनि त्यहाँ माङ्गिममा सेवा गर्नु सुरु गरेँ। मैले तान्चो युन्चो सेवा कन्टिन्यू हुन्थ्यो, निरन्तर तान्चो युन्चोको सेवा गर्ने। अनि त्यतिकैमा मलाई फेरि निसामिम पनि पढ्नुपर्छ, म पनि साम्जिक मुन्दुम अध्ययन गर्नु पर्यो भन्ने मेरो विचारले मैले निसामिममा नाम लेखेर मैले तान्चो युन्चो सेवा गर्ने अनि दिन बिहानको तान्चो सेवा सकेपछि निसामिम गएर साम्जिक मुन्दुम पढ्ने क्रम सुरु भयो। र त्यतिकैमा मैले धेरै समयसम्म त म माङ्गिममा बस्न सकिनँ, मेरो आफ्नो सानोतिनो समस्याको कारणले म 8-9 महिनासम्म त्यसरी सेवा गर्दै निसामिम पढ्दै म बसेँ, साम्जिक मुन्दुम पढ्दै। र 9 महिना कटेपछि 10औँ महिनामा म घर फर्केँ, किनकि घरमा बुवा मम्मी र म हामी तिनजना मात्रै थियौँ। अरू दाइको आफ्नै घर व्यवहार, दिदीहरूको आफ्नो घर व्यवहार भइसकेको थियो। हामी तिनजनाको मात्रै, बुवा मम्मी म तिनजना मात्रै भएको कारणले म घर गएर घरमै आफ्नो पारिवारिक काम गर्दै बसेँ। र क्रम त माङ्सेबुङ आउने जाने क्रम रहिरह्यो। मङ्सिरको सेवामा र माघको सेवामा आउने जाने भइरहेको अवस्थामा 2058 सालको अन्तिमतिर फेरि बुवा मम्मी हाम्रो तिनजनाको सल्लाह भयो, ल अब माङ्सेबुङ नै जाने, उतै बस्ने गरी जानुपर्छ भन्ने एउटा निर्णय लिएर 2058 सालको अन्तिमतिर हामी माङ्सेबुङ आएर पहिले त बाँझो गाविस वार्ड नम्बर 9 अमदेन थियो, अहिले माङ्सेबुङ गाउँपालिका 5 अमदेन हो। त्यहीँ 58 सालदेखि त्यहीँ नै बसोबास गर्दै अहिले पनि मेरो घर परिवार त्यहीँ नै हुनुहुन्छ। र त्यो समयमा म माङहिममा कमराङ सञ्चालन भइरहेको थियो र म 2058 सालको अन्तिमदेखि म पनि कमराङमा आबद्ध भएर मैले पनि सेवा, श्रम सेवा गर्दै कहिले माङहिममा कहिले आश्रममा गर्दै मैले काम गर्ने क्रममा 2059 सालको अन्तिमतिरदेखि मैले फेरि कमराङदेखि पनि बाहिरिएर आफ्नै घरमा बसेर सेवा योगदान गर्दै घरमा बस्ने क्रममा घरमा सानोतिनो एउटा समस्या आइपर्यो। त्यो क्रममा आर्थिक समस्यामा परेपछि अब बाहिरतिर जानुपर्छ होला भन्ने मैले विचार बोकेर 2065 सालकोमा मैले एउटा योजना बनाएँ, वैदेशिक रोजगारतिर आउने योजना, मलेसियातिर जानु पर्ला भन्ने मैले एउटा योजना बनेर 2065 सालको भदौतिर म मलेसियाको मेरो यात्रा सुरु भयो। र काठमाडौँदेखि मेरो डाइरेक्ट फ्लाइट थियो त्यो समयमा काठमाडौँदेखि डाइरेक्ट कोलालम्पुरको फ्लाइटमा म आएँ। र काठमाडौँदेखि 1 बजी रात 1 बजीको मेरो फ्लाइट थियो र यहाँ मलेसियामा बिहान 7 बजी म कोलालम्पुरको एयरपोर्टमा अवतरण भएको थियो। र त्यहाँ बिहानै एयरपोर्टमा उत्रेर दिनभरि यहाँ कम्पनीको मान्छे रिसिभ गर्न नआएपछि दिनभरि एयरपोर्टमै बसाइ भयो। दिनभरि बसाइ अनि भोलिपल्ट बिहान मात्रै कम्पनीको मान्छे रिसिभ गर्न आयो मलाई। र भोलिपल्ट बिहान मलाई रिसिभ गरेर गयो, लानुभयो। एयरपोर्टबाट बाहिर निस्केँ। अब त्यो समयमा भाषा पनि आउँदैन थियो, इङ्ग्लिस पनि अब कमजोरी। त्यही कारणले उहाँले जे भने पनि जसो भने पनि टाउको हल्लाउनु बाहेक केही पनि आएको थिएन त्यो समयमा, किनभने भाषा बुझिँदैन थियो। र रिसिभ गरेर लानुभयो त्यो एजेन्टले। र 5 बजीतिर मलाई कम्पनीमा पुर्याउनु भयो। र कम्पनीमा पुर्याएपछि भोलिपल्टदेखि मेरो काम सुरु भयो। र काम गर्नु निकै गाह्रो थियो, भाषा आउँदैन थियो। अब नेपालदेखि विदेशमा गइसकेपछि त्यहाँको भाषा बुझ्न समय लाग्दो रहेछ। त्यो समयसँगै लड्दै र काम सुरु गरेँ। र मलेसियामा आइसकेपछि म कुनै सङ्घ संस्थामा पनि अब त सम्पर्क रहिनँ। सम्पर्क नरहने, आफ्नै ड्युटीलाई प्राथमिकता दिने र घरमा घर परिवारलाई साथ सपोर्ट दिने काम मात्रै सुरु भयो। र त्यतिकै त्यतिकै निरन्तर चलिरहेको थियो। र अन्त्यमा 2076 सालतिर धेरै धेरै समयपछि 2076 सालको अन्तिमतिर मैले यसो यहाँ मलेसियाको वरिपरिको साथीभाइहरूलाई यसो कन्ट्याक्ट गरेर गर्नु खोजेँ। अब होइन, केही सङ्घ संस्थामा पनि आबद्ध हुनुपर्छ कि भन्ने मेरो विचारले, सोचले मैले यसो सोधीखोजी गर्दाखेरि कोही साथीहरूको मार्फत मैले सुन्न पाएँ, ए यहाँ पनि छ नि किराँत धर्म साहित्य उत्थान सङ्घको राष्ट्रिय शाखा समिति मलेसिया छ त भनेर उहाँहरूले भन्नुभयो। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय शाखा मलेसियाको अध्यक्ष हुनुहुन्छ जयकुमार केरुङ हुनुहुन्थ्यो र उहाँले वर्षैपछि सालैपछि महागुरु फाल्गुनन्द जन्म जयन्ती मनाउनु हुन्थ्यो र अहिले उहाँको कार्यकाल पुरा भएर नेपाल गइसक्नुभयो र पूर्ण कार्यभार सम्हाल्ने अध्यक्ष अहिले दिलकुमार केरुङले जिम्मा लिनुभएको छ भनेर भन्नुहुन्थ्यो। र अहिले पनि दिलकुमार केरुङ नै हुनुहुन्छ अरे उहाँ साहित्य किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय शाखा मलेसियाको अध्यक्ष भन्ने मैले सुनेपछि दिलकुमार केरुङज्यूको उहाँको फोन सम्पर्क मैले खोजी हेरेँ तर मैले पाउन सफल भइनँ र मैले एकदम उहाँकै ठाउँमा गएर खोज्नु पनि मेरो आफ्नो कार्य व्यस्तता, ड्युटीको व्यस्तताको कारणले मैले पाउन सकिनँ। त्यतिकै म रहिरहेको समयमा अचानक अब भाग्यवश भनौँ, माङको कृपाले यो सामाजिक सञ्जालको माध्यमबाट भर्चुअली कनेक्टिङ किराँत मैले देख्न थालेँ र मैले हेर्न थालेँ। हेर्दा हेर्दै मलाई लाग्न थाल्यो कि ओहो, अब चाहिँ हामीले पनि केही गर्नुपर्छ र हामीले पनि केही गर्नुपर्छ र यही माध्यमबाट एकदम सहज हामीले कनेक्सन हुने कुरो हुने रहेछ, मिटिङ गइराख्नु पर्दैन, अब यस अनलाइनको माध्यमबाट पनि काम हुँदो रहेछ भन्ने लाग्यो। र त्यही क्रममा मैले हाम्रो अहिले संयोजक हुनुहुन्छ निर्मल नेम्बाङ सरले मलाई पनि सम्पर्क गर्नुभयो। उहाँले सम्पर्क गरेपछि हाम्रो विचार एउटै भयो, धारणा एउटै भयो र हाम्रो सल्लाह भयो, लु निर्मल सर हामीले पनि केही गर्नुपर्छ र तत्कालीन हामीले पनि टिम तयार पार्नुपर्छ भन्ने निर्मल सर र मेरो सल्लाह भएपछि हामीले यो टिम गठन गर्ने सुरु गऱ्यौँ। र टिम गठन गरेर आज 12औँ श्रृङ्खलामा हाम्रो मलेसियाको टिमको स्थान तयार गरेको छौँ। र उहाँ निर्मल नेम्बाङज्यू मेरो अहिले यहाँ मलेसियाको सहसंयोजक हुनुहुन्छ। उहाँले पनि धर्मप्रति धेरै श्रम योगदान गर्दै आउनु भएको छ। उहाँ 2054 सालदेखि 2055 सालसम्म किराँत हाङसम मुजुलुङ माङहिममा माङ सेवा सभा प्रशिक्षण लिनुभएको थियो र त्यसैले उहाँले किराँत मुन्दुम मजाले वाचन गर्न सक्नुहुन्छ उहाँले। र उहाँले संस्कार संस्कृतिबारे समेत उहाँले यो धर्मभित्र नलेजहरू सरी, यहाँनिर माफ गर्नुहोला, मेरो नेट अलिकति समस्या आयो।
ठिक छ, ठिक छ पूर्णजी, हामीले सुनिरहेछौँ।
र संस्कार समेत उहाँको नलेज रहेको पूर्ण नलेज रहेको छ। र 2058 सालदेखि 2060 सालसम्म सुनुकेन थक्सुबा कमराङमा रहेर 2 वर्ष सेवा गर्नुभएको थियो। र त्यसै गरी 2057 सालदेखि, सरी माफ गर्नुहोला, 2067 सालदेखि 2070 सालसम्म 2 वर्ष कतारमा रहँदा किराँत प्रवासी राष्ट्रिय मञ्चको सदस्यमा रहेर उहाँले काम गर्नुभएको उल्लेख गर्नुभएको छ। त्यसै गरी यहाँ 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको जन्म जयन्ती कार्तिक 25 गते भव्यपूर्वक सम्पन्न गर्नुभएको उहाँले जानकारी गराउनु भएको छ। र हालै इलामको माई नगरपालिका 6 मा अवस्थित किराँत हाङसाम माङहिम भवन निर्माणको लागि रु 15,108 सहयोग गर्नुभएको छ। र त्यसै गरी उहाँले विभिन्न सामाजिक कामहरूमा समेत योगदान गर्दै आउनुभएको छ। र यो कार्यको अवतरण गर्दै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यस्तो पवित्र सोच, पवित्र कामलाई निरन्तर, सदैव निरन्तर दिनु भन्न चाहन्छु। उहाँ हुनुहुन्छ निर्मल नेम्बाङ मानियो, हाम्रो टिमको सहसंयोजकमा रहनु भएको छ। र त्यसरी नै आर्थिक संयोजकमा हुनुहुन्छ गणेश दियाहाङ। उहाँ पनि नेपालमा रहँदै विशेष खेलकुदमा निकै चासो राख्नुहुन्थ्यो र त्यसैले उहाँले विभिन्न क्लब, खेलकुद, समाज सेवामा निकै आग्रह भएर काम गर्नु भएको रहेछ र अरू पनि ससाना सङ्घ संस्थामा पनि आर्थिक सहयोग गर्दै आउनुभएको बताउनुहुन्छ। र उहाँ हालै पनि उहाँको गाउँमा निर्माणाधीन भइरहेको माई नगरपालिका 6 मा अवस्थित किराँत हाङसाम माङहिम वैदेशिक आर्थिक संयोजकमा समेत रहनु भएको हुनुहुन्छ। र यो अत्यन्तै खुसीको कुरो हो कि यो माङहिम विक्रम सम्वत 2042 सालमा स्थापना भएको रहेछ र यसै माङहिमको क्षेत्रमा सेवा सभा बस्नको लागि 3 कोठे पक्की भवन निर्माण भइरहेको छ र यसलाई पूर्णता दिनु, सुसम्पन्न गर्न उहाँ लागिरहनु भएको कामना गरौँ कि यस्तो पवित्र काम चाँडै सम्पन्न होस् भन्न चाहन्छु। उहाँ रहनुभयो आर्थिक संयोजक गणेश खत्र हुनुहुन्छ र आर्थिक सहसंयोजकमा हुनुहुन्छ टङ्क निङलेखु। उहाँ पनि हाम्रो धर्मप्रति एकदम मनकारी हुनुहुन्छ र उहाँ पनि एकदम हाम्रो यो भर्चुअली कनेक्टिङ किराँतको लागि हामी प्रवासमा रहेर पनि केही गर्नुपर्छ भन्ने उहाँ एकदम जाँगर लिएर हामीसँग जोडिनु भएको हुनुहुन्छ। र त्यसरी नै हाम्रो अब सदस्यहरूमा सदस्य हुनुहुन्छ हर्कहाङ आङदेम्बे, उहाँ पनि माङहिममा किराँत हाङसाम मुजुलो माङहिममा 2051 सालदेखि 2058 सालसम्म निरन्तर माङ सेवा सभामा रहेर सेवा गर्दै आउनु भएको बताउनुहुन्छ हुनुहुन्छ र उहाँ अहिले साङदाङगेङ वरुम साबा पनि भइसक्नु भएको हुनुहुन्छ। र त्यसरी नै सदस्यमा विष्णु बहादुर लिम्बू बिबी मावाङ हुनुहुन्छ। उहाँ पनि धर्मप्रति धेरै मनकारी हुनुहुन्छ र उहाँ एकदम जोस जाँगर साथ हामीसँग जोडिनु भएको हुनुहुन्छ। र सदस्यमा उत्तम फुरुम्बु हुनुहुन्छ। उहाँ पनि हाम्रो धर्मप्रति एकदम मनकारी हुनुहुन्छ र उहाँले माङहिममा र गुरु आश्रममा श्रम योगदान गर्दै आउनुभएको बताउनुहुन्छ र अहिले पनि उहाँ एकदम जोस जाँगरका साथ हामीसँग हाम्रो टिममा जोडिनु भएको हुनुहुन्छ। र त्यसरी नै महिला सदस्यमा हुनुहुन्छ आरती हुक्पा चोङबाङ। उहाँ पनि हाम्रो धर्मप्रति धेरै मनकारी हुनुहुन्छ र उहाँले पनि विभिन्न सङ्घ संस्थामा सहयोग गर्दै आउनुभएको बताउनुहुन्छ। र त्यसरी नै सदस्यमा हुनुहुन्छ राजकुमार निङ्लेखु। उहाँ पनि हाम्रो धर्मप्रति ठुलो मन भएको, स्वच्छ विचार, उच्च विचार, स्वच्छ मन भएको हुनुहुन्छ। उहाँ पनि एकदम जोस जाँगर लिएर हामीले पनि भोलिको लागि केही गर्नुपर्छ भन्ने सल्लाहहरू दिँदै हामीसँग हाम्रो टिममा जोडिनु भएको हुनुहुन्छ। र हाम्रो 12औं श्रृङ्खला भर्चुअली कनेक्टिङ टिम मलेसियाको नामावली र परिचयसहित म नामावली प्रस्तुत गर्न चाहन्छु। संयोजकमा म रहिगएँ। मेरो नाम त अघि नै मैले प्रस्तुत गरिसकेको छु। र सहसंयोजकमा हुनुहुन्छ निर्मल नेम्बाङ माङयोक, बुद्ध शान्ति गाउँपालिका 1 झापा, हाल मलेसिया निलयबाट हुनुहुन्छ। र आर्थिक संयोजकमा गणेश पत्र दियाहाङ, माई गाउँपालिका 6 इलाम, हाल मलेसिया जोहोरबारू। र आर्थिक सहसंयोजकमा हुनुहुन्छ टङ्क निङ्लेखु तुम्याहाङ, फेदाप गाउँपालिका 3 चलचले तेह्रथुम, हाल मलेसिया कुआलालम्पुरबाट हुनुहुन्छ। र त्यसरी नै सदस्यहरू क्रमशः हर्क आङदेम्बे, हर्क आङदेम्बे माई गाउँ नगरपालिका 2 इलाम, हाल मलेसिया जोहोरबारूबाट हुनुहुन्छ भने विष्णु बहादुर लिम्बू बिबी माबोहाङ, फक्ताङलुङ गाउँपालिका 4 ताप्लेजुङ, हाल मलेसिया कुआलालम्पुरबाट हुनुहुन्छ। र उत्तमहाङ फुरुम्बु हुनुहुन्छ फक्ताङलुङ गाउँपालिका 5 ताप्लेजुङ, हाल मलेसिया केलाङबाट हुनुहुन्छ। र आरती हुक्पा चोङबाङ हुनुहुन्छ महिला सदस्यमा।
उहाँ हुनुहुन्छ मेन्छ्याएम गाउँपालिका 2 पाउँथाक तेह्रथुम, हाल मलेसिया पेनाङबाट हुनुहुन्छ। र त्यसरी नै सदस्यमा राजकुमार निङलेखु, खेदाप गाउँपालिका 1 सिमले तेह्रथुम, हाल मलेसिया कुलालम्पुरबाट हुनुहुन्छ। र यो रहेको थियो भर्चुअली कनेक्टिङ किराँत मलेसियाको टिमहरूको नामावली र यो आजसम्मको रह्यो। र अब भोलि हामीले के गर्ने भन्दा आज जो थियो भोलि त्यही गर्ने क्रममा अब हामीले टिम खडा गरिसकेपछि भोलि हामीले यो धर्मगुरु वा गुरुआमाको उहाँहरूको सपना, उद्देश्य र चाहनालाई पुरा क्रम गर्ने क्रममा केही हामीले इँटा थप्न सक्छौँ कि भन्ने इच्छाले हामीले टिम गठन गरेको छौँ। र बाँकी यहाँ हाम्रो किराँत धर्मावलम्बीहरू हुनुहुन्छ मलेसियामा, हामी 9 जना मात्र छैन। त्यसैले मलाई हेरिरहनुहुने सम्पूर्ण किराँत धर्मावलम्बी महानुभावहरूले नसोच्नु होला कि उहाँहरू 9 जनाको मात्रै टिम गठन गरेर गयो, हामीलाई छोड्यो, हामी छुट्यौँ भन्ने तपाईँहरूले कदापि नसम्झिनु होला। तपाईँहरूलाई क्रमशः हामी जोड्ने क्रम निरन्तर जोड्नेछौँ, जोडिनेछौँ हामी। र तपाईँहरूको साथ सपोर्टको जरुर छ र तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला। हामीले नजानेको क्रममा तपाईँहरूले यो तरिकाले जानुपर्छ भनेर सल्लाह ज्ञान दिनु नै हुन्छ होला, हामीसँग जोडिनुहुन्छ होला। र तपाईँहरू जोडिनुहोस् हामीसँग, तपाईँहरूको साथ सपोर्ट सहयोगको जरुर छ भन्दै तपाईँहरूको सहयोगको अपेक्षा गर्दै मेरो 2 शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो, जय किराँत या।
धन्यवाद छ पुर्ण प्राङ्देन लिम्बुज्यू। किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूले पक्कै पनि हामीलाई हेरिरहनु भएको छ होला, सुनिरहनु भएको छ होला। भर्खरै हाम्रो मलेसियामा 9 सदस्यीय एउटा भर्चुअल कनेक्टिङ किराँतको टिम गठन भयो। त्यसको लागि म यो जुम भिडियो कन्फरेन्सिङमा रहनुहुनेहरूलाई कृपया ताली बजाउन अनुरोध गर्दछु। ताली बजाइदिउँ है ल। मलेसियामा चाँडै नै यो टिमले एउटा केही गर्नेछ। हुन त एकैछिनै म एउटा क्यालकुलेटर दबाइहालौँ, म अलिक कमजोर छु अहिले। 2078 माइनस 2063। मलेसियामा अहिले मात्र होइन, करिब 16 वर्षदेखि 16 वर्ष अगाडि नै किराँत धर्मको बीजारोपण भएको थियो। हाम्रो पुर्ण प्राङ्देन लिम्बुज्यूले जुन प्रस्तुत गर्नुभयो त्यो यहाँहरूले सुन्नु हुँदाखेरि सायद भर्खर भर्खर मात्रै भएको हो कि जस्तो किसिमको भान हुन सक्छ। तर यो 16 वर्ष अगाडिदेखि मलेसियामा किराँत धर्म रहेको थियो र त्यहाँदेखि नै विभिन्न क्रियाकलापहरू भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म अलिकति तपाईँहरूको समय लिन चाहन्छु कि विक्रम सम्वत 2063 कार्तिक 25 गते 2063, त्यही भएर मैले क्यालकुलेटर दबाउँदै थिएँ, 63 साल त सम्झना भयो तर कति वर्ष भएछ भनेर म अलिक हिसाबमा कमजोर छु। 2063 सालको कार्तिक 25 गते मोहन थेबेको अगुवाईमा महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको 121औँ जन्म जयन्ती मनाउँदाखेरि चाहिँ मलेसियामा जुन किसिमले मनाइयो त्यो कार्यक्रममा नै प्रेम लाउतीको अध्यक्षतामा एउटा 10 सदस्यीय किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति मलेसिया गठन भएको थियो, तदर्थ समिति गठन भएको थियो त्यतिखेर। त्यो थियो 2063 कार्तिक 25 गतेको कुरो। त्यो नै मलेसियाको इतिहासमा किराँत धर्मको पहिलो बीजारोपण भएको दिन मान्नुपर्छ। र त्यो अर्थमा मोहन थेबे के अरे प्रेम लाउतीजीको त्यो जुन अध्यक्षतामा गठन भयो फोनमा अलिक डिस्टर्ब भएछ। त्यसमा चाहिँ उपाध्यक्षहरू चाहिँ बलबहादुर लक्ष्मण हुनुहुन्थ्यो, सचिव मोहन थेबे हुनुहुन्थ्यो, कोषाध्यक्ष इन्द्र लुङफुङबा हुनुहुन्थ्यो र सदस्यहरूमा बुद्धहाङ लाउती, श्री जबेगु, जितेन सुब्बा, जगत राई, दिलकुमार केरुङ र बिचारी चामलिङ हुनुहुन्थ्यो। अब त्यसपछि 2063 सालकै त्यही साल मङ्सिर 18 गते वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूको 53औं जन्मोत्सव र सम्मेलन पनि गर्ने भनेर आयोजना भयो। जो त्यतिखेर भएको कार्यक्रममा चाहिँ परशुराम चोङबाङको अध्यक्षतामा 13 सदस्यीय समिति गठन भयो, जसमा चाहिँ उपाध्यक्ष दिलबहादुर चोङबाङ, सचिव खगेन्द्र नाल्बो, सहसचिव बुद्धहाङ लावती र कोषाध्यक्षहरूमा इन्द्र लुङफुङवा छनौट हुनुभयो। साथै सदस्यहरूमा गौरी प्रसाद लिम्बू, विष्णु चेम्जोङ, नारायण कुमार बान्त राई, महेश हाङगाम, सुम्र थेबे, चन्द्रबहादुर इजम, हंसवीर केदेम र नामोत लिङ्देन भयो र सल्लाहकारमा बलबहादुर लक्ष्म र डम्बर लिम्बू चयन हुनुभयो। यो थियो 2063 साल मङ्सिर 18 गते। 2063 साल मङ्सिर 18 गतेमा चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति मलेसियाले पूर्णता पाए। अब त्यो समितिले त्यसपछि काम गर्न सुरु गर्यो। काम गर्ने सुरुमै किराँत भाषामा 1000 प्रति क्यालेन्डर छाप्यो, वितरण गर्यो। त्यस्तै गरी आजीवन सदस्यताहरू बनाउन थाल्यो, वितरण गर्न थाल्यो, प्रमाणपत्रहरू वितरण गर्यो, आजीवन सदस्यता कार्ड वितरण गर्यो। त्यही सिलसिलामा एउटा कार्यक्रम पनि राख्यो। त्यो के अरे कार्ड वितरण गर्ने कार्यक्रमसँगै एउटा किराँत धर्म, भाषा, लिपि, संस्कार, परम्परा र पहिचानलाई पनि झल्काउनुपर्छ अथवा यसलाई जोगाउनुपर्छ भन्ने विषयमा एक दिने प्रशिक्षण कार्यक्रम समेत सम्पन्न गर्यो। र त्यसपछि लगातार चाहिँ के अरे माङ्सेबुङमा हुने कार्यक्रममा मलेसियाको उपस्थिति चाहिँ हुन थालेको देखिन्छ। त्यो 63 सालदेखि चाहिँ यसरी उपस्थिति हुँदै गयो र 64 साल कार्तिक 25 गते फेरि महागुरु फाल्गुनन्द लिङ्देनको 122औं जन्मजयन्तीमा दोस्रो राष्ट्रिय सम्मेलन भयो मलेसियामा र त्यो चाहिँ कोतारायमा भएको थियो। त्यो सङ्घको त्यहाँ भएको कार्यक्रममा चाहिँ परशुराम चोङबाङको अध्यक्षतामा 11 कार्य समिति खडा भयो। यो मैले किन भन्दैछु भने सायद कतिजना मलेसियामा योगदान गरेका व्यक्तित्वहरू हुनुहुन्छ होला, हाम्रो पूर्ण भाइले हाम्रो नामै छुटाउनु भएछ भन्नु भएन भन्ने होला। कृपया यहाँहरूले त्यस्तो खालको नसोच्नुहोस् भनेर हो, किनभने हामीले अति हतारमा यो तयारी गरेका छौँ। हाम्रो पूर्णजीहरू धेरै पछि त्यहाँ जानुभयो, उहाँहरूलाई कति कुराहरू इतिहासहरू थाहा भएन होला, होइन, थाहा नहुन सक्छ र कति कुराहरू चाहिँ छुटेको हुनसक्छ। त्यही भएर कतै छुट्यो कि भनेर मैले उहाँलाई सहयोग गरेको मात्रै हो। म अघि नै भने नि, म त एउटा सहयोगी हो, उहाँलाई सहयोग गरिरहेको छु। र 2064 सालमा परशुराम चोङबाङको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति गठन हुँदाखेरि चाहिँ उपाध्यक्ष राजमान पोमु हुनुहुन्थ्यो, सचिव भवानी विक्रम शेर्मा, सहसचिव नामोत लिङ्देन र कोषाध्यक्ष सुरेन्द्र चयन हुनुभयो। सदस्यहरूमा क्रमशः दिलकुमार केरुङ, विष्णु चेम्जोङ, गिर प्रसाद लिम्बू, महेश साङ्गाम, चन्द्रबहादुर इजम र खगेन्द्र नाल्बो रहनुभएको थियो। त्यस्तै बुद्धाङ लाउती संरक्षक तथा बलबहादुर लक्ष्म र मोहन थेबेलाई सल्लाहकार मनोनयन गरियो। अब यस समितिले चाहिँ सङ्घको कार्यालयमा सहयोगको लागि चाहिँ निवेदन दिने, दीन दुखीहरूलाई राहत र कानुनी परामर्शको लागि नेपाली राजदूतावासमा गएर सहयोगको समेत पहल गरेको थियो। निकै गतिलो काम गरेको थियो त्यतिखेर। त्यस्तै गरी अब अर्को साल विक्रम सम्वत 2065 कार्तिक 25 गते किराँत याक्थुम चुम्लुङ मलेसियाका अध्यक्ष जितमान लिम्बूको प्रमुख आतिथ्यमा लाखबत्ती प्रज्वलन गरी मुइगुम अंशिमाङ फाल्गुनन्द लिङ्देनको 123औं जन्म जयन्ती चाहिँ भव्य रूपमा सम्पन्न भयो मलेसियामा। एक महिना त्यसको एक महिनापछि चाहिँ एउटा सम्मेलन भयो। त्यो सम्मेलनले चाहिँ दिलकुमार केरुङको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति गठन गर्यो र सो के अरे समितिले चाहिँ पहिलोचोटि प्रवक्ता पनि नियुक्त गर्यो, जसमा चाहिँ शान्त फेवादेनलाई मनोनित गर्यो। त्यो समितिमा चाहिँ दिलकुमार केरुङ, अघि हाम्रो पूर्णजीले नाम ल्याइराख्नु भएको दिलकुमार केरुङ उहाँ नै हुनुहुन्थ्यो। दिलकुमार केरुङ, उपाध्यक्ष हंसवीर केदेम, महासचिव मोहन थेबे, सचिव धनकुमार बेगा, सहसचिव गोविन्द नाल्बो र कोषाध्यक्ष कवीर साम्बालाई चयन गर्यो। सदस्यहरूमा क्रमशः श्रीमती दिपा राई, शनिकुमार योङ्या, भवानी विक्रम शेर्मा, मेहरमान आङदेम्बे, चन्द्र चेम्जोङ र कुमार चामलिङ रहनुभयो। संरक्षकमा परशुराम चोङबाङलाई सम्मेलनले मनोनयन गरेको थियो त्यतिखेर। यस समितिले चाहिँ प्रवासमा रहेर पनि नेपाली साहित्यमा विशेष योगदान दिँदै आएका साहित्यकार अहिले त बेलायतमा हुनुहुन्छ, उहाँ विश्वासदीप तेगेलालाई सम्मान गर्यो। समितिले चोलुङ नामक त्रैमासिक पत्रिकालाई आफ्नो मुखपत्रको रूपमा समेत प्रकाशन सुरु गर्यो त्यही साल। यसरी नै मैगुम अंशिमाङ फाल्गुनन्द लिङ्देनको 124औं जन्मजयन्ती तथा सङ्घको चौथो सम्मेलन 2066 कार्तिक 25 गते निर्णय गर्यो। तर त्यतिखेर के भयो भने फाल्गुनन्द जन्म जयन्ती चाहिँ भयो, निर्धारित समयमा सम्मेलन चाहिँ हुन सकेन र केही समयपछि 2010 जनवरी 31 मा भयो। सम्मेलनले चाहिँ प्रेम मादेनको अध्यक्षतामा पछि पदपूर्ति गर्ने गरी 6 सदस्यीय कार्य समिति गठन गर्यो, जसमा उपाध्यक्ष बलबहादुर लक्सम, सचिव राजु जबेगु, सहसचिव मेघनाथ थुलुङ र सदस्यहरूमा पूर्ण वनेम फागो र शनि कुमार योङया चयन हुनुभयो। समितिको संरक्षकमा माङसेवा साबा रामबहादुर थुलुङ एवं सल्लाहकारहरूमा दिलकुमार केरुङ, धनकुमार बेगा, किरण आङदेम्बे र बाल मेन्याङ्गोलाई मनोनयन गरेको थियो। लामो समयसम्म त्यसपछि सम्मेलन हुन सकेन। त्यस्तै अलिक दुःखद स्थिति पनि मान्नुपर्छ। मलेसियाको किराँत धर्मको इतिहासमा अलिकति दुःखद क्षण चाहिँ त्यतिखेर भएको थियो र त्यसलाई चिर्दै पदम कुमार फियाक, रामबहादुर थुलुङ, आइतबहादुर योङयाङ, जयकुमार केरुङ र सङ्घका केन्द्रीय सदस्य दिलकुमार केरुङको संयुक्त पहलमा विक्रम सम्वत 2068 असोज 8 गते आइतबार चाहिँ पाँचौँ सम्मेलन भयो। सम्मेलनले जयकुमार केरुङको अध्यक्षतामा 21 सदस्यीय समिति निर्वाचित गर्यो। समितिमा उपाध्यक्ष झमक कोलामी मगर र श्यामकुमार राई, सचिव पदम कुमार फियाक, सहसचिव हेमराज योङहाङ तथा कोषाध्यक्षमा आइतबहादुर योङहाङ रहनुभएको थियो। सदस्यहरूमा अर्जुन शेर्मा, रमेश शेर्मा, राम शेर्मा, सन्तवीर शेर्मा, भक्तिराज नेम्बाङ, साङदाङेन वरुम साबा, हर्क बहादुर आङदेम्बे, भीमराज नेम्बाङ, भक्त योङहाङ, सुमन माङथेबे, श्रीमान चोङबाङ साबा, नामसालिङ योङहाङ, तोम तुम्बाको लोकेन्द्र यक्सो, प्रीतिमाया योङहाङ र देवमाया केरुङ रहनुभएको थियो। त्यस्तै संरक्षकमा केन्द्रीय सदस्य दिलकुमार केरुङ तथा सल्लाहकारहरूमा माङसेवा साबा, रामबहादुर थुलुङ, प्रेम मादेन, थाकुवाङ मेरिङ सङबाङफे र बलबहादुर लक्समलाई चयन गरेको थियो। 2068 साल कार्तिक 25 गते शुक्रबार विभिन्न भाषाभाषीको साहित्यिक कार्यक्रम समेत त्यो समितिले गर्यो, जसमा चाहिँ मगर, लिम्बू, डोटेली र खस नेपाली भाषा गरी 4 भाषाका कविता 9 जना कविले जोरदारका साथ प्रस्तुत गरेका थिए। त्यो पनि एउटा निकै महत्त्वपूर्ण क्षण मान्न सकिन्छ। यस समितिले महागुरु फाल्गुनन्द वर्तमान गुरु आत्मानन्द लिङ्देन सेङज्यूको जन्मोत्सव, विश्व शान्तिको लागि माङ्सेबुङमा गरिने लादुङ सेमी सेवामा किराँत धर्मावलम्बी मलेसियाको तर्फबाट लगातार माग भेटी सङ्कलन गर्दै पठाउन थाल्यो। किराँत धर्म साहित्यदान सङ्घको केन्द्रीय समितिलाई किराँत भाषाको पाठ्यपुस्तक प्रकाशनको लागि पनि यस समितिले आर्थिक सङ्कलन गरी उपलब्ध गराएको छ सहयोग रकम। त्यस्तै गरी माङ्सेबुङ स्थित किराँत हाङसा मुजुलुङ माङहिममा विश्व शान्ति तथा मानव एकताको लागि प्रज्वलन भइरहेको महाबत्तीको लागि माङ्गेना सेवा केन्द्रीय समितिको निर्णयअनुसार मलेसियामा रहेका भक्तजनहरूबाट स्वेच्छाअनुसार रकम सङ्कलन गरी पठाएको छ। र त्यति मात्रै होइन कि किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूको 58औं शुभ जन्मोत्सवमा माङ्सेबुङमै पनि उताबाट प्रतिनिधि 10 जनालाई प्रतिनिधित्व गराएर पठाएको थियो त्यतिखेर। यो समितिले क्षेत्रीय यो समितिले चाहिँ क्षेत्रीय स्तरमा पनि सङ्गठन विस्तार गरेको छ विभिन्न ठाउँमा। यसअघि त्यति मात्रै होइन, यसअघि एक अङ्क प्रकाशित भई बन्द भएको राष्ट्रिय समिति मलेसियाको मुखपत्र चोलुङ त्रैमासिक पत्रिकालाई पनि प्रकाशन गर्दै आएको थियो। र यसपछिको यो मैले जति बताएँ यो अलिकति पृष्ठभूमि थियो अगाडिको। त्यसपछिको कुराहरू हाम्रो पूर्णजीले अघि भन्नुभयो, त्यसमा मैले अलिकति त्योभन्दा अगाडिको कुरा मात्रै यो बताएको हो। पक्कै पनि यसले यति कुराले बिचमा अलिकति केही केही पुगेन भने सायद कि मलेसियामा किराँत धर्मको स्थिति हिजो कस्तो अवस्थामा थियो भन्ने पूर्णता हुन्छ भन्ने मैले ठानेको छु। मैले हाम्रो पूर्णजीलाई सहयोग गरेँ, एउटा सहयोगी भूमिकाको निर्वाह गरेँ, पक्कै पनि अन्यथा भएन होला, पूर्णजीलाई पनि सजिलै भयो होला मैले भन्ने मैले ठानेको छु। र साथै मलेसियामा रहेर किराँत धर्मको लागि योगदान पुर्याउने सम्पूर्णलाई जसले हाम्रो पूर्णजी ले अहिले प्रस्तुत गरिरहनु हुँदाखेरि कसैको नाम छुटेको छ भने हामी आयोजक समितिको तर्फबाट पनि माफी माग्न चाहन्छौँ, किनभने आफैमा कुनै पनि कुरो पूर्णता हुँदैन, कोही कोही कसै कसैको छुटेको हुनसक्छ, कुनै कुनै क्रियाकलापहरू छुटेको हुनसक्छ। किनभने भोलि अब यो काम गर्दै जाँदा बरु हामीले चाहिँ बरु त्यो सबै खोज तलास गर्दै जान्छौँ, खोज्दै जान्छौँ। भर्चुअली कनेक्टिङ किराँतको काम त्यो पनि हो। विशेष गरी हामी किराँत धर्मको साहित्य निर्माणको भनेको नै त्यही हो कि मलेसियामा किराँत धर्मको इतिहास कस्तो थियो भने खोज्ने काम अब चाहिँ साँच्चीकै जारी रहनेछ। र त्यसो भन्दै अब फेसबुक पेजतर्फ हेरेँ, मैले खास त्यस्तो केही देखिनँ, सदा झैँ शुभकामनाका सन्देशहरूले नै भरिन्छन्। म अब यही हाम्रो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनुहरूकोबाट केही छ भने कृपया हात उठाउनु होला, म यहाँहरूको कुरालाई लिनेछु। कोही हुनुहुन्छ?
ओके, ल पहिला हाम्रो लाल लिङ्गदेन, त्यसपछि मङ्गल किराँती कोमसँग है, दुईजना हुनुहुँदछ। कृपया विषयवस्तुभित्रै रहेर कुरा राखिदिनु होला। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनज्यू, कृपया आफ्नो कुरा राख्नुहोला।
सेवारो, thank you सञ्चालक नवीन लिङ्गदेनज्यू अनि पूर्णजी होइन मलेसियाबाट पूर्ण लिम्बुज्यूलाई पनि सेवारो अनि सम्पूर्ण उपस्थित यस कनेक्टिङ किराँतमा उपस्थित सम्पूर्ण सदस्यहरू सेवारो। मैले उहाँलाई सोध्ने प्रश्नहरू त अघि तपाईँ अब नवीनज्यूले सबै कुरा विस्तान्तमा ल्याइदिनु भयो, सबै क्लियर भयो, त्यहाँ सोध्ने कुरा आएन त्यहाँ प्रश्न चाहिँ, तर शुभकामना मात्रै म दिन चाहेँ। भन्दैमा फेरि एउटा उहाँले कमराङको कुरा गर्दाखेरि मलाई एउटा सानो याद आयो यार, भन्नु मन लाग्यो मलाई। सुनुगेन थक्सुबाले एकचोटि त्यहाँ सङ्गठन विस्तार गरेको थियो, त्यतिखेर म सहसचिवको काम गरेको थिएँ। त्यतिखेरकै पाला आला उहाँले कमराङको कुरा गर्नुभएको। कमराङको जीवन अलिक गाह्रै थियो होइन पुनः सर, खानु पाइँदैन थियो, सुत्न पाइँदैन थियो, पानी झरी बन्न पाइँदैन थियो, निकै गाह्रो थियो होइन। म त्यतिमा म सीमित बस्न चाहेँ। अर्को कुरो, नयाँ कार्य समिति तपाईँको मातहतमा एउटा समिति चयन भएको छ, खुसी लाग्यो। तपाईँले जुन तपाईँको सदस्यहरूको कुरा गर्दाखेरि उहाँहरू सबै किराँत धर्मप्रति एकदम गहिरिएर पस्नु भएको मैले देखेँ, उहाँहरूको एक्सपिरियन्सहरू। त्यसले गर्दाखेरि मलाई के विश्वास लागेको छ भने तपाईँको टिमले अथवा मलेसियाले भविष्यमा कनेक्टिङ किराँतलाई एउटा ठुलो सहयोग र सपोर्ट गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँको टिममा हाम्रो आरती चोङबाङ बहिनी पनि हुनु रहेछ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। छोरी मान्छेहरू पनि यसरी अगाडि बढ्नुपर्छ किराँतीहरूमा, छोरा मान्छे मात्रै होइन छोरीहरू अगाडि बढ्नुपर्छ भनेर उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँहरूले अगाडि यसरी जाओस् भन्ने चाहन्छु। अन्तमा मलेसियामा अब अलिक धेरै घटनाहरू हुँदैछ, तपाईँहरू होसियार गर्नुहोला, माङको सेवा गर्नुहोला, आफूभित्र चाहिँ अलिकति सेफ साइटिङ राम्रो राम्रो तरिकाले बस्नुहोला भन्दै म यतिमै मेरो कुराहरूलाई राख्न चाहेँ। सञ्चालकज्यू, नवीनज्यू, सेवाहरू।
धन्यवाद छ। अब उहाँको खास कौतूहलता रहेनछ, केही शुभकामनाका सन्देश रहेछ। म मङ्गल किराँती कोमसङजी, साउथ अस्ट्रेलियाबाट भर्चुअल कनेक्टिङ किराँतका सहसंयोजक सदस्यज्यू, मङ्गल किराँती कोमसङज्यू।
सेवाहरू। सर्वप्रथम त सम्पूर्ण जुम रुममा उपस्थित हुनुहुने र हाम्रो फेसबुक लाइभमा भर्चुअली कनेक्टिङ किराँतलाई चाहिँ हेरेर कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म नगेन भन्न चाहन्छु। र विशेष गरी मैले भन्न खोजिरहेको कुरा पनि अघि हाम्रो नवीन सरले भन्नुभयो, के भन्दाखेरि चाहिँ मैले किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति मलेसिया चाहिँ स्थापित सरकारद्वारा स्थापित हो कि भनेर चाहिँ त्योभन्दा विस्तृत रूपमा त सबै भनिसक्नुभयो, एकदमै राम्रो। मैले धेरै अगाडिदेखि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्र समिति मलेसिया भनेर मैले फेसबुक सञ्जालहरूमा पनि हेर्दै आइरहेको, जुन नवीन सरले भन्नुभयो विभिन्न सम्मेलनहरूदेखि लिएर विभिन्न कुराहरू गर्दै आइराख्नु भएको थियो। धेरैजना व्यक्तित्वहरूले त्यहाँ योगदान दिनुभएको भन्ने त अहिले पनि छर्लङ्ग भयो। र विशेष गरी मैले मेरो कुराहरू त त्यति नभए पनि एउटा भर्चुअली कनेक्टिङ किराँतले सुरुवाती कालदेखि जुन स्टेप अर्को मार्दै आइरहेको थियो र अहिले आउँदाखेरि 12औं एपिसोडमा प्रवेश गर्दाखेरि एकदमै म गर्वान्वित छु। र हाम्रो युकेबाट हुनुहुन्छ हाम्रो साङदेङ नवीन साबा, हाम्रो एकदमै आर्थिक संयोजकमा पनि हुनुहुन्छ उहाँ सर अनि हाम्रो नवीन सरले जुन स्टेप फड्को मार्नुभयो, जुन उद्देश्य लिएर यहाँसम्म आउनुभयो, अहिले आउँदाखेरि एकदमै गर्वान्वित छु। मलेसियामा पुगेर अहिले हामी कनेक्ट भयौँ र अब भोलि कहाँ हुन्छ भन्ने कुराहरू पनि अब गर्दै जाने कुराहरू हुन्छ। र विशेष गरी अहिले नयाँ जुन आज फर्म हुनुभयो, जुन भर्चुअल कनेक्टिङ किराँतको उद्देश्य त्यसको चाहिँ के हो भन्ने कुराहरूलाई हामीले स्टेपमा एउटा इट्टा थप्ने काम गर्दै जाँदाखेरि जुन हजुर पूर्ण लिम्बू उहाँ सरले चाहिँ मलेसियाबाट जुन प्रतिनिधित्व गर्नुभयो र जुन सदस्यहरू गठन गर्नुभयो, यहाँहरूलाई अग्रिम शुभकामना र भोलिको दिनमा भोलिको कुराहरूलाई हामी एकताबद्ध भएर यसरी नै ग्लोबली हामी जोडिएर विश्वभरमा रहेको किराँतीहरूको एउटै उद्देश्य, एउटै चाहना, एउटै मन र एउटा विश्व शान्ति, मानव एकता तथा चराचर जगत प्राणी रक्षाको लागि हामी एक स्टेप फड्को मारेर हामी विश्वलाई हामी किराँतमय बनाउँछौँ, विश्वलाई हामी शान्तिमय बनाउँछौँ। जुन चाहिँ महागुरुदेखि लिएर हाम्रो वर्तमान गुरु गुरुआमा ज्यूहरूको उद्देश्य संसारलाई एउटा सुन्दर फुलबारी बनाउने भन्ने कुराहरूमा अब चाहिँ पक्कै हामी जुटेका छौँ र जुट्नेछौँ भन्ने मेरो एउटा विश्वास पनि छ। र यहाँहरूलाई नयाँ टिमलाई शुभकामना र आउँदै गर्नुहुने, जोडिँदै गर्नुहुने टिमहरूलाई पनि म अग्रिम शुभकामना भन्दै र मैले के भन्छु भने हामी तन मन विचार हाम्रो सबै मिल्नुपर्छ, हामी भ्रातृत्वको भावना लिनुपर्छ। हामी विश्वभरमा रहेका हामी हिजो एकदमै टाढा महसुस गर्थ्यौँ भने अहिले हामी डिजिटलाइजको जमाना, हरेक कुराहरू टेलिकम्युनिकेसनको जमानाले गर्दाखेरि सहज हुन्छ र हामी यसरी नै वातावरण बनाउँदै जाउँ। हामी सबैजना एउटा विश्वभरका रहेको ग्लोबली हामी कनेक्ट हुँदै जाउँ र यहाँहरूलाई शुभकामना र विशेष गरी धेरै धेरै धन्यवाद हाम्रो नवीन सर र हाम्रो युकेबाट हुनुहुन्छ राम सर, यहाँहरूलाई धेरै धन्यवाद भन्दै मेरो विशेष गरी आज यही हो, हजुरहरूलाई शुभकामना र विशेष गरी हाम्रो पूर्ण सरलाई शुभकामना। नगेन आशीर्वाद।
धन्यवाद छ मङ्गल किराँती कोमसङजी, उहाँ साउथ अस्ट्रेलियाबाट हुनुहुन्थ्यो। साउथ अस्ट्रेलियाको किराँत धर्मको अध्यक्ष तथा भर्चुअल कनेक्टिङ किराँतको टिमको सदस्य हुनुहुन्थ्यो। अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने म लिन्छु, कोही हुनुहुन्छ भने हात उठाउनु होला कृपया। यहाँ अहिले टिमको पूर्ण लिम्बू यहाँहरूले देखिहाल्नुभयो। निर्मल नेम्बाङजी, तपाईँले पनि यसो हात उठाइदिनुहोस् त, सबैले देख्नुहुन्छ, आज विश्वभरि सबैलाई देखाइदिउँ। उहाँ निर्मल लिम्बू, उहाँ चाहिँ सहसंयोजक हुनुहुन्छ। अरू कोही हुनुहुन्छ मलेसियाको यहाँ अहिले? सान गणेश पत्र हुनुहुँदो रहेछ, तर उहाँको भिडियो अफ छ। अनि अरू अघि मैले देखेको थिएँ, अहिले दुईजना मात्रै हुनुहुँदो रहेछ, तिनजना हुनुहुँदो रहेछ। हाम्रो गणेशजीलाई मैले देखाउन सकिनँ होइन। ल ठिकै छ। अरू कोही हुनुहुन्न भने म अन्त्यतिर गएँ। कोही हुनुहुन्छ अन्तिमचोटि? ल आजको ए गणेशजी, तपाईँले के भन्न खोज्नु भएको हो? गणेशजीले हात उठाउनु भएको रहेछ। ए हात उठाएको भनेको ठिकै छ गणेशजी, उहाँले डिजिटली हात उठाउनु भएछ। डिजिटली हात उठाएको यता हाम्रो यो फेसबुक लाइभमा देखिँदैन होइन। अब म आजको कार्यक्रमको इन्डिङ नोट दिनका लागि म यस भर्चुअली कनेक्टिङ किराँतका व्यवस्थापन प्रमुख तथा किराँत धर्म तथा साहित्योत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङिन वरुम साबा रामकुमार सिंह थेबीज्यूलाई अनुरोध गर्दछु।
सेवारो हजुरहरू सबैलाई। मजा आउँछ है, कति मजा आउँछ यो हाम्रो कनेक्टिङ किराँतको यो। कतिजनाले भन्नुहुन्छ कि विशेष गरेर हाम्रो मिडल इस्टका साथी हाम्रा सहयात्रीहरूले भन्नुहुन्छ, राति काम गरेर आयो सुत्नु खोज्यो निन्द्रै लाग्दैन, जोइन नभई हुँदैन भन्ने खालको कुरो गर्नुहुन्छ। यो सही कुरो हो। हामी कस्तो एक किसिमको बेग्लै संसारमा पुगे जस्तो फिल भइराखेको छ, खुसी लाग्छ। अनि अघि हाम्रो के अरे अस्ट्रेलियाबाट हाम्रो
मङ्गल।
उहाँले भन्नुभयो कि जस्तै एउटा कस्तो भने हामी चाहिँ एकै ठाउँ भएको जस्तो महसुस हुन्छ भन्नुभयो होइन। हाम्रो त्यसमा मलाई नि एकदम त्यस्तो खालकै एउटा ऊ भइराखेको छ, महसुस भइराखेको छ। जे होस्, आज यहाँ उपस्थित हुनुहुने हाम्रो मङ्गल किराँतीज्यू हजुरलाई सेवारो, उहाँले पनि धेरै कुराहरू राम्रो गर्नुभएको छ। त्यस्तै हाम्रो दिल योङयाङजीदेखि लिएर हाम्रो सम्पूर्ण अरू सबैलाई सेवारो भन्न चाहन्छु। विशेष गरेर आजको प्रमुख अतिथिज्यूलाई हामीलाई मलेसियाबाट धेरै टाढा लगेर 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 निकै माथि पुऱ्याएर चाहिँ निकै उचाइमा जाँदाखेरि त कालिँदै कालिँदै गइयो, तर आखिरीमा सेफ ल्यान्डिङ गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र सबैलाई धन्यवाद दिँदै फेसबुक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी एक दुईवटा एन्डिङ नोट राख्नु दिनुभएकोमा हाम्रो माङमिङसोज्यू, आजको सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि केही एक दुईवटा कुराहरू राख्नु चाहन्छु। हाम्रो पूर्णज्यू मलेसियामा भर्खरै जानुभएको महसुस भयो। पहिला पहिलाको इतिहास उहाँलाई त्यति राम्रो थाहा नहुने भएको रहेछ, थाहा थिएन छ भनौँ, थाहा थिए पनि यो एकदमै छोटो समयमा हामीले अर्गनाइज गर्दाखेरि कति कुरोहरू त्रुटि हुन जान्छ। त्यसमा हाम्रो माङमिङसोज्यू उहाँको सहयोगी ले सम्पूर्ण कभर गरिदिनु भयो। अब हाम्रो हर्क के अरे पूर्णज्यू पाइलट हुनुभयो, माङमिङसोज्यू सहयोगी हुनुभयो, म चाहिँ सहयोगी। फेरि उहाँहरूले केही छोडेका कुराहरू म पनि गर्ने गर्छु, गर्दा म पनि सहसहयोगीमा उपस्थित भएको छु। किराँत धर्म तथा राष्ट्रिय समिति मलेसिया धेरै पहिलादेखि, अघि हाम्रो मङ्गल किराँतीज्यूले भने जस्तो मैले पनि धेरै पहिलादेखि हेरेर बस्थेँ। कति कुरोहरू मलेसियामा गरेका कुराहरूलाई धेरै राम्रो लाग्थ्यो। मैले एकताल महागुरु फाल्गुनन्दको फोटो भएको एउटा भेस्ट पनि डिजाइन गर्नुभएको थियो कि हो, त्यसमा पनि निकै काहीँ कतै यसो तलमाथि कुराहरू चलेको जस्तो लाग्यो, तर म रङ पनि हुन सक्छु। त्यस्तै गर्दा म धेरै कुराहरू हेरेर बस्थेँ। अनि आज पूर्णज्यूले भन्दाखेरि कतै काहीँ छुट्यो भन्ने खालको सोचेको थिएँ, तर हाम्रो माङमिङले सबै कभर गरिदिनु भयो। त्यसमा म के कभर गर्न चाहन्छु भने आज पूर्णज्यू यहाँनिर गठन हुनु, समिति गठन हुनु अगाडि आउनु भएको छ अनि गठन पनि भइसकेको छ। र जो जो मलेसियामा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति मलेसियामा जति पनि दुःख गर्नुभएको थियो, जहिलेदेखि गठन भएको थियो र अहिलेसम्म छ अनि आउँदैछ, उहाँहरूले यो अन्यथा नलिदिनु होला। किनभने माङमिङसोज्यूले भने जस्तो कनेक्टिङ किराँत चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घको एगेन्स्टमा आएको होइन। किराँत धर्म तथा साहित्य उत्थान सङ्घको एउटा मिडियाको रूपमा खोज अनुसन्धान अथवा हाम्रो साहित्य निर्माणको सहयोगमा हामी आएको हो। गर्दा मलेसियामा पूर्णजीले चाहिँ गठन गरेर आज हामी किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई अलिकति उता घचाँडे जस्तो पो गर्यो कि भन्ने खालको अन्यथा नलिदिनु होला। बरु उहाँले चाहिँ हजुरहरूलाई सहयोग गर्नुहुनेछ, हामी चाहिँ हजुरहरूलाई सहयोग गर्नेछौँ। हजुरहरूको खोज अनुसन्धानदेखि लिएर हजुरहरूले के के योगदान गर्नुभएको छ र के के गर्दै हुनुहुन्छ र के के गर्नुहुन्छ, यी कुराहरू सबै हाम्रो पूर्णज्यूद्वारा चाहिँ र हामी सबै मिलेर खोज अनुसन्धान गरेर दस्तावेजीकरण गर्नको लागि हामी अगाडि बढेको हो। यसमा हजुरहरूले बरु उहाँलाई सम्पर्क गर्नुहोस्, उहाँले हजुरहरूलाई सम्पर्क गर्नुहुन्छ अनि हामी एक भएर हामी अगाडि बढ्नको लागि हामी त्यसरी बढौँ र कसैले कसैकोतिर औँला उठाउने कोसिस नगरौँ भन्न पनि म सबै मलेसियाका धर्मावलम्बीहरूमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै आज धेरै कुराहरू भए। समिति कनेक्टिङ किराँतको समिति गठन भयो पूर्णज्यूको संयोजकत्वमा र उहाँको सहयात्री निर्मलज्यू, गणेशज्यू, टङ्कज्यू, हर्कज्यू अनि विष्णुज्यू, उत्तमज्यू, आरती ज्यू, राजकुमारज्यूहरूलाई मेरोबाट लगायत मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हाम्रो सपना पुरा गर्नको लागि कनेक्टिङ किराँतको सपना पुरा अथवा उद्देश्य पुरा गर्नको लागि र गुरुआमाको नीति निर्देशन अथवा नीति निर्देशनमा रहेर उहाँको जति पनि कार्य सफल गर्न र संसारलाई एउटा राम्रो फुलबारी बनाउने गुरुको उद्देश्यलाई पूर्ति गर्नको लागि माङ जहिले हजुरहरूलाई अथवा हामीलाई शक्ति प्रदान होस् भनी म माङसँग प्रार्थना गर्छु, गुरुसँग पनि प्रार्थना गर्छु। हाम्रो लगत्तै यो पछाडि हाम्रो एउटा ठुलो कार्यक्रम अगाडि आउँदैछ फक्ताङलुङ विषयमा। यो कुराहरू हजुरलाई छिटै जानकारी गर्नेछौँ। फक्ताङलुङ व्यवस्थापन जुन चाहिँ फक्ताङलुङमा हाम्रो किराँतीहरूको तीर्थस्थललाई व्यवस्थापन गर्नको लागि किराँतीहरूको तीर्थस्थल पनि यस्तो हुँदो रहेछ भन्ने खालको एउटा नमुना बनाउनुको लागि हामी कनेक्टिङ किराँतले अलिकति भूमिका खेल्ने योजना अगाडि सार्ने विचार गरेको छौँ। हजुरहरूलाई आजै या भोलि या पर्सि यो 3-4 दिनभित्रमा हाम्रो माङमिङसोज्यू एउटा राम्रो अवधारणा लिएर प्रस्तुत हुनुहुनेछ र हजुरहरूलाई अग्रिम जानकारीको लागि कस्तो खालको योजनाहरू अगाडि आउँदैछ भन्ने कुरोहरू हामी सल्लाह गर्दैछौँ। तर यो 1-2 दिनभित्रमा फक्ताङलुङमा जुन अहिले गुरु आश्रम बनिँदैछ, 5 कोठे पक्की घर, जुन चाहिँ यो आउने कार्तिक महिनामा गुरु चाहिँ 2 हप्ताको लागि फक्ताङलुङमा गएर तपस्या गर्नुहुनेछ, माङसेवा गर्नुहुनेछ। हामी सम्पूर्ण किराँतीहरूको सिद्धि शक्तिको लागि एउटा सेवा गर्नुहुनेछ। पोहोर पनि जानुभएको थियो, पोहोर 1 हप्ता जानुभयो कि अहिले 2 हप्ता हुँदैछ। त्यसको लागि पक्की घर बनाइँदैछ। त्यो पक्की घर कसरी बनाइन्छ र त्यो बनाउनुको उद्देश्य के हो र फक्ताङलुङ के हो, तीर्थयात्रा गर्नुको कारण के हो, यी विविध विषयहरूको एउटा राम्रो प्रोग्राम लिएर हामी उपस्थित हुने नै छौँ। प्रतीक्षा गर्नुहोस्, तर धेरै लामो प्रतीक्षा गर्नु पर्दैन। 1 दिन 2 दिनभित्रमै हजुरहरूलाई जानकारी लिएर हाम्रो माङमिङसोज्यू उपस्थित जरुरी हुन्छ। सायद म गल्ती त छैन होला, अलिकति हजुरलाई भनिहालेँ भन्दै सेवारो भन्न चाहन्छु। हजुर, सेवारो।
धन्यवाद छ रामकुमार सिंह थेबेज्यू। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। कार्यक्रमको अन्त्यमा जानुभन्दा अगाडि के भन्न चाहन्छु भने अघि हामीले यो आजको कार्यक्रम गरिरहँदाखेरि हाम्रो भर्खरै हाम्रो रामकुमार सिंह थेबेज्यूले एउटा जुन प्रसङ्ग उठाउनु भयो मलेसियाको एउटा टी सर्ट बनाएको कुरा, त्यो टी सर्ट बनाएको हाम्रो पदम कुमार फियाकको अध्यक्षतामा भएको समितिले गरेको हो। त्यतिखेरको भन्नाले जय केरुङभन्दा पछि उहाँ हुनुहुन्थ्यो। त्यो समितिको ठ्याक्कै यहाँनिर झन्डै झन्डै छुटेको छ। करिब करिब यो हामीले अहिले प्रस्तुत गरिरहँदाखेरि त्यो टी सर्ट केही विवादित पनि भयो, त्यही हुनसक्छ, अब लेभल अफ अन्डरस्ट्यान्डिङको कुराहरू हुनसक्छ होइन, त्यसलाई हामीले धेरै नकोट्यौँ होला। र मैले त्यतिसम्म मात्रै भने कि त्यो भएको थियो, राम्रै उहाँले जे होस् एउटा राम्रो सोचले नियत सफा थियो, उहाँले त्यो गर्नुभयो र निकै प्रति उहाँहरूले त्यो बाँड्नु पनि भयो। त्यसमा उहाँहरूलाई त धन्यवाद हामीले दिनै पर्छ। अर्को कुरो हाम्रो रामकुमारजीले ठ्याक्कै उठाउनु हुँदाखेरि मैले सम्झेँ कि किराँत धर्म तथा साहित्योत्थान सङ्घ राष्ट्रिय समिति मलेसिया त्यहाँ छ, मलेसियामा छ र भरे यो हाम्रो जुन अहिले टिम बनियो त्यो टिम बनिएपछि त्यस्तो खालको एउटा सोच नआओस् कि नकारात्मक सोच अथवा भनौँ कसैले अर्कोले कुरा लगाउँछ। यो हाम्रो अहिलेको जमाना त यस्तै छ नि कि भर्चुअली कनेक्टिङ किराँतको पनि त्यहाँ टिम गठन भएछ त होइन, तिमीहरूको प्रतिद्वन्द्वीको रूपमा हो कि क्या हो, प्यारलल अर्गनाइजेसनको रूपमा पो हो कि क्या हो भन्ने खालको हुनसक्छ। त्यस्तो होइन। यो भर्चुअली कनेक्टिङ किराँत एकदमै यहाँहरूलाई भन्न चाहन्छु कि किराँत धर्म तथा साहित्योत्थान सङ्घ मात्रै होइन, किराँत धर्म सम्बद्ध जुनसुकै सङ्गठनको यो प्रतिद्वन्द्वी पनि होइन, होइन, प्यारल सङ्गठन त्यस्तो के पनि होइन। यो त के हो भने बरु उहाँहरूलाई चाहिँ किराँत धर्मावलम्बीहरू शुभचिन्तकहरूसम्म जोड्ने चाहिँ एउटा होइन, कनेक्ट गर्ने नामै छ नि हाम्रो, कनेक्ट गर्ने, कनेक्टिङ गर्ने क्या, भर्चुअली कनेक्टिङ गर्ने हो, त्यस्तो हो नि। हामी त जहीँ पनि ठ्याक्कै मिल्छौँ। त्यसो गर्दाखेरि त्यो सबै ती संस्थाहरूलाई आवश्यक पर्छ, भर्चुअली कनेक्टिङ किराँतले त्यो जोड्ने काम गर्छ। त्यो अर्थमा नै बुझ्नु हुन अनुरोध गर्दछु यदि यहाँहरूले सुनिरहनु भएको छ भने है। र अब म अन्त्यमा जानुभन्दा अगाडि हाम्रो मलेसियाको टिमले यो आफ्नो यो प्रस्तुतिसँगै अथवा भनौँ आफ्नो टिमलाई सार्वजनिकीकरण गर्ने कार्यक्रम सँगसँगै माफौँ, हामीले भर्चुअली कनेक्टिङ किराँतले गर्दै आएको विशेष गरी किराँत डिजिटल लाइब्रेरीको लागि काम गरिरहेको जुन धर्मोपदेशको श्रृङ्खला छ, त्यो श्रृङ्खलाको 11औं श्रृङ्खला अथवा भनौँ धर्मोपदेशको 11औं भाग चाहिँ मलेसियाको टिमले गरिदिएको छ। म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु। यहाँहरूले हेरिरहनु भएको छ, शीर्षक साह्रै सुनेको नाम र साह्रै चर्चामा रहेको नाम, किराँतीहरू एउटै सूत्र र धर्ममा बाँधिनुपर्छ। यो सर्वथा प्रथम पटक किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङज्यूले सार्वजनिक रूपमा प्रस्तुत गर्नुभएको 2055 मङ्सिर 19 गते थियो। उहाँकै 45औं शुभ जन्मोत्सवको अवसरमा उहाँले बोल्नुभएको कुरो थियो। अब यो यति धेरै सुनेको नाम होइन, यहाँलाई यहाँ अलिक नजिकबाट देखाइदिउँ, यहाँले देख्नुभयो होला 2055 मङ्सिर 19 गते माङ्सेबुङमा भएको धर्मोपदेश, किराँतीहरू एउटै सूत्र र धर्ममा बाँधिनुपर्छ। अब यो यसलाई व्याख्या विश्लेषण गर्यो भने त जति तन्कायो त्यति तन्किन्छ। म त्यतातर्फ जाँदिनँ किनभने हाम्रो पछि त्यस्तो कार्यक्रम हुने नै छ। तर यो शीर्षक चाहिँ, शीर्षकको बारेमा चाहिँ म भन्न चाहन्छु। शीर्षक अलरेडी बजारमा आइसकेको, बजारमा पहिले आइसकेको शीर्षक कसरी आयो भन्ने हुनसक्छ। यो शीर्षक ल्याउने व्यक्ति म नै हुँ होइन। यो चाहिँ यो हामीले पहिला किराँत मिडिया सञ्चालन गर्दाखेरि किराँत समाचारमा लगातार किराँत समाचार, विश्व किराँत आवाज, किराँत आज हाम्रो धन यहाँ दिलबहादुर योङयाङजी पनि यहीँ हुनुहुन्छ। यो सबै हाम्रो जति पनि पत्रिकाहरू निकाल्थ्यौँ हामीले, त्यसमा चाहिँ नियमित रूपमा किराँत धर्मगुरुज्यूको धर्मोपदेशहरू हामीले प्रकाशन गर्दै आउँथ्यौँ। त्यो मध्येको एउटा यो सङ्ग्रह हो। हामीले धेरै नामहरू राखेका छौँ त्यतिखेरको, धेरै नामहरू अति नै चर्चामा छन्। जस्तै किराँतीहरू एउटै सूत्र धर्ममा बाँधिनुपर्छ भनेर त्यो 55 साल ताका मैले नै यो शीर्षक लगाएका थिएँ। त्यसपछि निकै चर्चामा आयो, धेरै चर्चामा आयो, अझै पनि चर्चामा छ सायद। अनि म त आज मलाई एकदम खुसी लागेको थियो भने आज मलेसियाले यो हेडिङ पाएछ, मलाई खुसी लाग्यो, किनभने यो हामीसँग अलरेडी पहिल्यै छ कि यो हामीसँग तयारी अवस्थामा रहेको थियो। आज हामीले मलेसियालाई दियौँ र हामीले यसलाई सङ्ग्रहित रूपमा राख्न पायौँ कि 11औं संस्करण, 11औं भागको रूपमा यसलाई हामीले राख्यौँ। त्यस्तो नामहरू धेरै छ, जस्तै किराँत हुनुको गर्व किराँत धर्म मैले नै राखेको हो, तर आज कतिलाई त थाहा छैन होला, उहाँहरूले मजाले फुक्दै हिँड्नुहुन्छ होइन। तर त्यस्तो धेरै छ क्या, मलाई आत्माबाटै चिन्नुपर्छ होइन, माङमा लीन हुनुपर्छ, सत्य एक्लो हुन्छ, यस्तो धेरै छ होइन। लोभी गुरु पापी चेला हुनु हुँदैन। अब यस्तो धेरै मैले शीर्षकहरू त्यो पहिल्यै अलरेडी मैले पहिल्यै राखिसकेको छु होइन। त्यो शीर्षकहरू मैले अब बिस्तारै यसमा लाउँदै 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 घुसाउँदै घुसाउँदै जान्छु, त्यो एउटा सोच छ। जस यो यसको लागि प्रकाशनको लागि सहयोग गरिदिनु भएकोमा यो मलेसिया टिमलाई भर्चुअली कनेक्टिङ किराँत र स्पेसली यो किराँत डिजिटल लाइब्रेरीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी अन्त्यमा आइपुग्यौँ। अन्त्यमा आउने क्रममा चाहिँ म भोलिको निम्त दिन्छु। केही हाम्रो पूर्णजी केही भन्नु छ? छैन? ओके। मैले जे होस् पूर्णजीले जति भन्नुभएको थियो त्यसमा मैले अलिकति एउटा सहयोगीको भूमिका निर्वाह गरेर अलिकति यसो थपथाप गरेँ। परिपूरक कुराहरू मात्रै हुन्, त्यसलाई अन्यथा नलिनु होला। म अब भोलिको निम्तो बाँड्न चाहन्छु र अघि हाम्रो रामकुमारजीले भन्नुभएको कुरालाई पनि मध्यनजर गर्दै यहाँहरूलाई भन्न चाहन्छु कि अहिले नै म त्यो धेरै कुराहरू रहस्योद्घाटन गर्न चाहन्न। हामी चाँडै नै एउटा विशेष एउटा एपिसोड लिएर विशेष गरी फक्ताङलुङको विषयलाई लिएर फक्ताङलुङमा भइरहेको क्रियाकलापको बारेमा विशेष एपिसोड लिएर हामी आउँछौँ। त्यो एपिसोड त्यसमा पुरै डकुमेन्टहरू हामी प्रस्तुत गर्छौँ। सम्भव भने भिडियो, अडियो हुनसक्छ अथवा फोटोहरू हुनसक्छ, अनि हामीले त्यसको केही प्रस्तुतिहरू पनि दिन्छौँ। त्यो कार्यक्रम हामी चाँडै नै लिएर आउँछौँ। त्यो विशेष एपिसोड हुनेछ, त्यो बसी बिहालो पनि होइन, त्यो अर्कै हाम्रो एउटा एपिसोड हुनेछ। त्यो गर्नुपर्ने बाध्यता भएको छ, व्यवस्था भएको छ। हामी चाँडै नै त्यो लिएर आउँछौँ र त्योभन्दा अगाडि त्यो के हो कसो हो भन्ने कुरो अहिले मैले भन्न चाहिनँ। र त्योभन्दा अगाडि चाहिँ अब भोलिको लागि हाम्रो बसी बिहालोको म निम्तो दिन चाहन्छु सदा झैँ। भोलिदेखि फेरि बसी बिहालो निरन्तर हुनेछ। सम्भवतः यहाँनिर 31 गते लकडाउन सकिन्छ कि भन्ने हो। लकडाउन यदि सकियो भने हाम्रो 31 गते करिब करिब दैनिक हुने बसी बिहालोको अन्तिम दिन हुनेछ, होइन भने बसी बिहालो फेरि होइन दैनिक रूपमा सञ्चालन भइरहनेछ। त्यसो भन्दै म भोलिको लागि चाहिँ मैले एकजना होनहार व्यक्तित्व, किराँत धर्मले गर्व गर्नुपर्ने, साँच्चै नै गर्व गर्नुपर्ने एकजना कलाकारलाई मैले निम्त्याएको छु। उहाँ आफैमा किराँत धर्मको केन्द्रीय कलाकार त हुनु भएन, तर तैपनि उहाँले केन्द्रीय कलाकार जस्तै धेरै भनौँ कलाकारिता क्षेत्रमा धेरै भूमिका निर्वाह गर्नुभएको छ, किराँत धर्मलाई सहयोग पुर्याउनु भएको छ। उहाँ चाहिँ गाउँ स्तरदेखि नै नालीफुवामा रहेर किराँत धर्मको युवा सङ्गठनमा रहेर गाउँदेखि हुँदै गाउँमा समितिमा आबद्ध भएर जिल्ला पाँच स्तरको कोषाध्यक्ष समेत भएर अनि हुँदा हुँदा काठमाडौँको माङसेवा सभाको सचिव समेत हुनुभयो। सचिवै जस्तो लाग्छ कि मलाई, मैले माफ पाऊँ, सचिव अथवा माङसेवा सभामा समेत उहाँ माङसेवा सभाको समितिमा समेत उहाँ आबद्ध हुनुभयो। उहाँ चाहिँ आफै गीत लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ। उहाँको के अरे विशेष गरी सेवा साम्लोहरू निकै चर्चामा छ होइन उहाँको। अनि एक दुईवटा गीतहरू पनि निकै चर्चामा थियो, साम्यङ थुङ भन्ने उहाँको गीतहरू भोलि हामी सुन्छौँ। र अहिलेसम्म मैले नाम भनिनँ, अब चाहिँ म नाम भन्छु। तपाईँहरूलाई मनमा लागिहाल्यो होला फलाना हो भन्ने थाहा पाइसक्नु होला, तैपनि म भन्छु उहाँ चाहिँ हुनुहुन्छ यादन शेर्पा नुनाम। सायद यादन शेर्पालाई धेरैले चिन्नुहुन्छ होला। यादन शेर्पा जो एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ, नरमभाषी होइन। उहाँ अहिले निकै एउटा विदेशका निकै एउटा मञ्चहरूमा पनि उहाँ पुगिसक्नु भएको छ, आफ्नो प्रस्तुति दिइसक्नु भएको छ, नेपालको त विभिन्न ठाउँमा दिइसक्नु भएको छ। उहाँलाई हामी भोलि यो हाम्रो भर्चुअल कनेक्टिङ किराँतको बसी बिहालोको स्टेजमा ल्याउँछौँ र भोलि हामी केही उहाँका विशेष गरी सेवा साम्लोहरू, उहाँको सेवा साम्लो पनि निकै धेरै छ, सेवा साम्लोहरू सुन्छौँ र अन्य गीतहरू पनि हामी सुन्छौँ। त्यतिन्जेलसम्मका लागि म आजको कार्यक्रम सञ्चालक माङजुङ साङ्गुजेन यहाँहरूसँग बिदा माग्छु। तुम्मुई सेवारो किराँत हाङसाम साम्यो तिया